आमसभा छ भन्छ, त्यो पनि फलाउनै पर्यो। हाम्रो खेती धेरै पो छ त। अब एउटाले ठुलो लगानीमा होटल खोल्छ, पत्रकारज्यू कहाँ हुनुहुन्छ, हाम्रो हेर्नु न धरानको पर्यटन विकास गर्नको लागि हामीले यो साथीहरू मिलेर एउटा दुई होइन 1 अर्बको एउटा चाहिँ ठुलो होटल खोलेको छ, आउनु पर्यो पछि मुख्यमन्त्री आउँदै हुनुहुन्छ उद्घाटनको लागि, त्यहाँ पनि पुगिनै पर्यो। त्यो होटल पर्यटनको पनि खेती गर्नै पर्यो। हुँदा हुँदा हेर्नु न यहाँ मान्छे बेपत्ता भएर एउटा मान्छे लास लडिरहेको छ, आउनु पर्यो पत्रकारज्यू, रिपोर्टिङ गरिदिनु पर्यो भन्छ, त्यहाँ पनि गएर अर्को खेती गरिहाल्नु पर्यो। हामीले समाचारको खेती गरिरहँदाखेरि अब समाचार त्यो कस्तो हुन्छ त, त्यो समाचार त्यो खेती गरिरहँदाखेरि कस्तो हुनुपर्छ त भनेपछि अब हेर्नुहोस् है त, समाचार भनेको के हो होइन? तपाईँहरू के भन्नुहुन्छ भन्नु त, समाचार भनेको के हो भन्दाखेरि के भन्नुहुन्छ? ल यो खाली छ, तपाईँले बुझ्नुभएको समाचार के हो त? त्यो मेरो भाइ दिनु त दुई शब्दमा समाचार भनेको ऋषि धमलाले भन्ने चिज हो भन्न भन्नु नि फेरि। ल त समाचार भनेको के हो?
समाचार भनेको चाहिँ सत्य तथ्य र ताजा घटनाहरूको जानकारी हो।
यो झिलिक्क फ्ल्यासब्याक आयो नि होइन? ल ठिक छ त, धन्यवाद छ। यता भाइ भन्नु त समाचार भनेको के हो?
कुनै पनि घटनाको बारेमा सत्य तथ्य बुझेर प्रसारण गर्ने समाचार हो।
ठिक छ, डिटेल भनिदिनु होला। ल सुन्नु, समाचार भनेको के रहेछ? यता हेरिहाल्नु त मैले सोधेँ, यता हेर्नु हुँदैन, मैले सोधिहालेँ के रहेछ समाचार भनेको?
त्यही बुझ्न आएको।
त्यही चाहिँ बुझ्नु आएको हो। My God, ल मलाई नै पो उयो गरिदिनु भयो। समाचार भनेको के हो भने त्यही बुझ्नु आएको भनेको। यस हो त, त्यही बुझ्नु आएको। यसलाई कमन सेन्स भन्छ है। मलाई नै अत्याइदिनु भयो कि के हो जस्तो लाग्यो क्या। यति मेरो नजर गइरहेको छ भाइ, के हो समाचार भनेको के रहेछ? भोलि यता नबस्नु नि फेरि, सरले हेरेको हेरे गयो भने। समाचार भनेको के रहेछ? यता हौ, तपाईँलाई नै भनेको।
समाचार भने समाजमा घटेका घटनाहरूलाई भन्नु हो।
ठिक छ, यस यो पनि एउटा सानो हो त, समाजमा भएको घटनाहरू हो, त्यसको विवरण हो होइन? बहिनीलाई पनि सोधेँ त, के हो समाचार भनेको?
समाचार भनेको सोसाइटीमा भइरहेको
घटनाहरूलाई मिडियामा ल्याउनु हो होइन?
एनालाइज गरेर।
ल ठिक छ। समाचारले के गर्छ हामीलाई?
जानकारी।
जानकारी गराउँछ।
हजुर, उद्धार गर्छ। के गर्छ समाचारले हामीलाई?
कुनै कुराको जानकारी र जागरुक
जानकारी दिन्छ नि होइन?
कसको बुढी पहिला गयो जानकारी दिन्छ।
ल तपाईँले के के जानकारी पाउनुहुन्छ समाचारमा, के के लिनुहुन्छ प्रायः? तपाईँले कुन समाचार पहिला खेलकुदको हेर्नुहुन्छ कि पोलिटिक्स हेर्नुहुन्छ कि कृषि सम्बन्धी हेर्नुहुन्छ कि अन्य थुप्रै छन्, के चाहिँ हेर्नुहुन्छ समाचारमा भन्नुहोस् त? तपाईँको ध्यान चाहिँ केमा जान्छ? रुचि
सर, मेरो त न्युज फर you पेजमा कसको बुढी पहिला गएको मिडिया लगेर गएको मेरो त त्यस्तै मात्र आउँछ।
तपाईँको हेडलाइन चाहिँ कसको श्रीमती पहिला जान्छ भन्ने नै हो,
त्यस्तै आउँछ त सर।
त्यस्तै आउँछ होइन?
कहाँनिर कागले कागले कागी लगेर गएको,
तपाईँले त्यो हेर्नु अब ल यो हेर्नु,
छोरा लग्यो कागी लगेको।
त्यो रुचि अनुसार भन्दा पनि नि
छोराले दिदीलाई बिहा गरेको होइन।
ब्रेक लाउनु न अब त। त्यो चाहिँ के हुन्छ भन्दाखेरि युट्युबहरूमा टिकटकहरूमा एल्गोरिदम भन्छ क्या, त्यो उनीहरूको के हुन्छ भने तपाईँले जुन मेरो श्रीमतीकै हेर्छु क्या, गहनाको आउँछ क्या धेरै।